सुप्रभात। आज मिति 2079 साल जेठ महिनाको 1 गते आइतबार, इस्वीसम्म 2022 मे 15 तारिक। हामीले तपाईँ माझ कुन कुन ठाउँमा कुन कुन पार्टीका उम्मेद्वारहरू विजयी भए ती सम्बन्धी सम्पूर्ण अपडेट लिएर तपाईँ माझ प्रस्तुत भएका छौँ। त्यो सहित देशभरका मुख्य मुख्य खबर लिएर हामी पुनः उपस्थित भइसकेका छौँ। तपाईँले हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने आजै सब्सक्राइब गर्नुहोला। मात्र सत्य र तथ्य समाचार मात्र तपाईँ माझ प्रस्तुत गर्नेछौँ। आजको समाचार सुरुवात गरौँ सबैभन्दा पहिले पेट्रोल र डिजलमा मूल्य वृद्धि भएको प्रसङ्गबाट। मतदानको मसी सुक्न नपाउँदै सरकारले डिजल, पेट्रोल र मट्टीतेलको मूल्य वात्तै बढाएको छ। वाणिज्य सचिव डाक्टर गणेश प्रसाद पाण्डे नेतृत्वको आयल निगम सञ्चालक समितिको बैठकले पेट्रोलियम पदार्थमा प्रति लिटर 10 रुपियाँ मूल्य वृद्धि गराउने निर्णय गरेको छ। अब पेट्रोलको खुद्रा मूल्य प्रति लिटर 170 रुपियाँ पुगेको छ भने डिजल र मट्टीतेलको मूल्य 153 रुपियाँ प्रति लिटर कायम भएको छ। हिजो राति 12 बजेदेखि लागू हुने गरी मूल्य बढाउने निर्णय गरेको नेपाल आयल निगमका प्रवक्ता विनित मणि उपाध्यायले बताएका छन्। स्थानीय तहको निर्वाचन लगत्तै सरकारले पेट्रोलियम पदार्थको मूल्यमा भारी वृद्धि गरेको छ। काठमाडौँ महानगरपालिकाको मेयरमा स्वतन्त्र उम्मेद्वार दिएका बालेन शाहले अग्रता कायम राखेका छन्। पछिल्लो मत परिणाम अनुसार शाहले 1228 मत प्राप्त गरेका छन्। त्यस्तै नेकपा एमालेका तर्फबाट मेयरका प्रत्याशी केशव स्थापितले 871 मत प्राप्त गरी शाहलाई पछ्याइरहेका छन् भने गठबन्धनको तर्फबाट मेयरकी उम्मेद्वार सिर्जना सिंहले 699 मत प्राप्त गरेकी छन्। त्यसैगरी एमालेबाट उपप्रमुखकी प्रत्याशी सुनिता डङ्गोलले 602 मतका साथ अग्रता बनाएकी छन् भने गठबन्धनको तर्फबाट उपप्रमुखका उम्मेद्वार रामेश्वर श्रेष्ठले 126 मत प्राप्त गरेका छन्। त्यस्तै मेयरमा स्वतन्त्र उम्मेद्वार सुमन सायमीले 72 मत प्राप्त गरेका छन्। त्यस्तै मेयरका अर्का उम्मेद्वार मदनदास श्रेष्ठले 68 मत प्राप्त गरेका छन्। विवेकशील साझाकी मेयरकी उम्मेद्वार समीक्षा बास्कोटाले 13 मत प्राप्त गरेकी छन्। पोखरा महानगरपालिकामा गठबन्धनको तर्फबाट नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका उम्मेद्वार धनराज आचार्यले 116 मत प्राप्त गरेका छन्। उनलाई नेपाल कम्युनिस्ट पार्टी एमालेका उम्मेद्वार कृष्णबहादुर थापाले 108 मतसहित पछ्याइरहेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका उम्मेद्वार शङ्कर खनालले 11 मत प्राप्त गरेका छन्। त्यस्तै अटेरी समूहका गणेश पौडेल अर्थात् खडकराज पौडेलले 2 मत प्राप्त गरेका छन्। उपप्रमुखमा नेपाली कंग्रेसकी उम्मेद्वार कोपिला राणाभाटले 127 मत प्राप्त गरेकी छन्। त्यस्तै नेकपा एमालेकी उम्मेद्वार मन्जुदेवी गुरुङले 115 मत प्राप्त गरेकी छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीकी रञ्जना कुमारी सेन पौडेलले 5 मत प्राप्त गरेकी छन्। भरतपुर महानगरपालिकाको पछिल्लो अपडेटको कुराकानी गरौँ। गठबन्धनको तर्फबाट नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रकी उम्मेद्वार रेणु दाहालले 569 मत प्राप्त गरेकी छन्। त्यस्तै नेकपा एमालेका तर्फबाट उम्मेद्वार बनेका विजय सुवेदीले 519 मत प्राप्त गरेका छन्। कङ्ग्रेसबाट विद्रोह गरी स्वतन्त्र उम्मेद्वार दिएका जगन्नाथ पौडेलले 188 मत प्राप्त गरेका छन्। उपप्रमुखतर्फ नेपाली कङ्ग्रेसका चित्रसेन अधिकारीले 478 मत प्राप्त गरेका छन्। उनलाई राष्ट्रिय प्रजातन्त्र पार्टीकी उम्मेद्वार हिमला गुरुङले 367 मतसहित पछ्याइरहेकी छन्। स्वतन्त्र उम्मेद्वार पवित्रा जोशीले 4 मत प्राप्त गरेकी छन्। ललितपुर महानगरपालिकामा चिरबाबु महर्जनले आफ्नो अग्रता कायमै राखेका छन्। उनले 326 मत प्राप्त गर्दा हरिकृष्ण व्यञ्जनकारले 141 मत प्राप्त गरेका छन्। उनी नेपाल कम्युनिस्ट पार्टी एमालेका उम्मेद्वार हुन्। त्यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीका उम्मेद्वार अष्टबहादुर महर्जनले 35 मत प्राप्त गरेका छन्। उपप्रमुखतर्फ मञ्जली साक्य बज्राचार्यले 144 मत प्राप्त गरेकी छन्। उनी नेपाल कम्युनिस्ट पार्टी एमालेकी उम्मेद्वार रहेकी छन्। गठबन्धनका तर्फबाट नेपाल कम्युनिस्ट पार्टी माओवादीका उम्मेद्वार बाबुराजा बज्राचार्यले 61 मत प्राप्त गरेका छन्। वीरगञ्ज महानगरपालिकामा जनता समाजवादी पार्टीका उम्मेद्वार राजेशमान सिंहले 320 मत प्राप्त गरेका छन्। त्यस्तै नेपाल कम्युनिस्ट पार्टी एमालेका उम्मेद्वार विजय कुमार सरावगीले 270 मत प्राप्त गरेका छन्। त्यसैगरी राष्ट्रिय प्रजातन्त्र पार्टीका गिरीश गिरीले 2 मत प्राप्त गरेका छन्। उपप्रमुखतर्फ इम्तियाज आलमले 39 मत प्राप्त गरेका छन्। उनी नेपाली कङ्ग्रेसका तर्फबाट उम्मेद्वार हुन्। त्यस्तै लोकतान्त्रिक समाजवादी पार्टीका तर्फबाट पुरुषोत्तम लाल झाले 12 मत प्राप्त गरेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीकी उम्मेद्वार बीना जेसवालले 5 मत प्राप्त गरेकी छन्। अर्को महानगरपालिका विराटनगर महानगरपालिकामा नेपाली कङ्ग्रेसका उम्मेद्वार नागेश कोइरालाले 1038 मत प्राप्त गरेका छन्।
उनलाई सागर कुमार थापाले 774 मतसहित पछ्याइरहेका छन्। स्वतन्त्र उम्मेद्वार दिएका उमेश कुमार यादवले 111 मत प्राप्त गरेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका तर्फबाट उम्मेद्वार बनेका प्रहलाद प्रसाद शाह हलुवाईले 75 मत प्राप्त गरेका छन्। उपप्रमुखतर्फ शिल्पा कार्कीले 853 मत प्राप्त गरेकी छन्। उनी नेपाल कम्युनिस्ट पार्टीका तर्फबाट उम्मेद्वार बनेकी थिइन्। त्यस्तै जनता समाजवादी पार्टी नेपालका अरविन्द यादवले 544 मत प्राप्त गरेका छन्। अमरेन्द्र यादव उपेन्द्र यादवका छोरा समेत हुन्। त्यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट उम्मेदवारी दिएकी वृन्दा कुमारी लुइटेल आचार्यले 92 मत प्राप्त गरेकी छन्। स्वतन्त्रबाट उम्मेदवारी दिएकी नमिता नेउपानेले 61 मत प्राप्त गरेकी छन्। वैशाख 30 गतेका लागि तय भएको स्थानीय तहको निर्वाचनमा विवाद सिर्जना भएपछि 85 मतदान केन्द्रमा मतदान स्थगित भएको निर्वाचन आयोगले जनाएको छ। आयोगका अनुसार 6 प्रदेशका 17 जिल्लाका 44 मतदान स्थलका 85 मतदान केन्द्रमा शुक्रबार मतदानको दिन विवाद सिर्जना भएपछि स्थगित भएको हो। जसबाट सबैभन्दा धेरै सुदूरपश्चिम प्रदेशका 4 जिल्लाका 8 स्थानीय तहभित्रका मतदान केन्द्रको निर्वाचन स्थगित भएको छ भने दोस्रो स्थानमा धेरै मध्य प्रदेशका 3 जिल्लाका 11 स्थानीय तहभित्रका मतदान केन्द्रको निर्वाचन स्थगित भएको छ। त्यस्तै कर्णाली प्रदेशका 4 जिल्लाका 4 स्थानीय तहका मतदान केन्द्र, प्रदेश 1 र बागमती प्रदेशका 2 जिल्लाका 2 स्थानीय तहभित्रका मतदान केन्द्र तथा गण्डकी प्रदेशको 1 जिल्लाको 1 स्थानीय तहका मतदान केन्द्रको निर्वाचन स्थगित भएको छ। आयोगका अनुसार शुक्रबार नै स्थगित भएका 5वटा प्रदेशका 6 जिल्लाका 19 मतदान केन्द्रको पुनर्निर्वाचनका लागि मिति तय भएको छ। ती मतदान केन्द्रमा विवाद सिर्जना भएपछि सम्बन्धित निर्वाचन अधिकृतले पुनर्निर्वाचनका लागि मिति तोकेर सूचना प्रकाशित गरेको आयोगले जनाएको छ। जसमा सबैभन्दा धेरै सुदूरपश्चिम प्रदेशको बझाङ जिल्लाको 3 स्थानीय तहका 4वटा मतदान केन्द्र रहेका छन् भने दोस्रोमा कर्णाली प्रदेशको कालीकोट जिल्लाका 2 स्थानीय तह र बागमती प्रदेशका 2 जिल्लाका 2 स्थानीय तह रहेका छन्। त्यस्तै प्रदेश 1 को धनकुटा जिल्लाको शहीदभूमि गाउँपालिकाको ठाकुरदेवी माध्यमिक विद्यालय मतदान स्थलका मतदान केन्द्र र मध्य प्रदेशको सप्तरी जिल्लाको डाक्रेश्वरी गाउँपालिकाको जनता माध्यमिक विद्यालयको मतदान स्थलका मतदान केन्द्र रहेका छन्। ती 10वटै मतदान केन्द्रमा जेठ 1 गते अर्थात् आजदेखि जेठ 3 गते मंगलबारसम्म निर्वाचनको समय तोकिएको छ। गुल्मी जिल्लाको रेसुङ्गा नगरपालिकाको नगर प्रमुखमा नेपाली कंग्रेस गुल्मीका सभापति खिलध्वज पन्थी निर्वाचित भएका छन्। पन्थीले 8114 मत ल्याएर नगर प्रमुखमा निर्वाचित भएका हुन्। उपप्रमुख नेपाली कंग्रेसकै अमृता देवी कुँवरले 8019 मत ल्याएर उपप्रमुख निर्वाचित भएको मुख्य निर्वाचन अधिकृतको कार्यालयले जनाएको छ। नगर प्रमुखका उम्मेद्वार नेकपा एमालेका राजेन्द्र प्रसाद पाण्डेले 7320 मत ल्याएका छन्। उपप्रमुखमा एमाले उम्मेद्वार रिता पाण्डेले 7231 मत ल्याएकी छन्। सिद्धिचरण नगरपालिका वडा नम्बर 12 मा नेपाली कंग्रेसले विजयी सुरुवात गरेको छ। निवर्तमान वडा अध्यक्ष समेत रहेका नेकपा एमालेका विनोद श्रेष्ठलाई 30 मतले पराजित गर्दै उमङ्ग श्रेष्ठले जित हासिल गरेका छन्। कुल खसेको मतमध्ये उमङ्ग श्रेष्ठले 378 मत ल्याए भने विनोदले 348 मत प्राप्त गरेका छन्। 2074को स्थानीय निर्वाचनमा पनि यी दुई बीच कडा प्रतिस्पर्धा भएको थियो। त्यसबेला उनी श्रेष्ठसँग 16 मतले पराजित भएका थिए। जारी मतगणनामा सिद्धिचरण नगरपालिकाको मेयर र उपमेयरमा गठबन्धनतर्फका उम्मेद्वार अगाडि रहेका छन्। बझाङ भित्तरचिड गाउँपालिका 1 मा नेकपा एमालेका उम्मेद्वार निर्वाचित भएका छन्। एकीकृत समाजवादी र माओवादी गठबन्धनका उम्मेद्वार तारा बोहरालाई 50 मतले पराजित गर्दै एमालेका मानबहादुर बोहरा निर्वाचित भएका हुन्। मानबहादुरले 310 मत प्राप्त गर्दा एकीकृत समाजवादीका तारा बोहराले 260 मत प्राप्त गरेका छन्। त्यस्तै नेपाली कंग्रेसका उम्मेद्वार गणेश बोहराले 251 मत प्राप्त गरेका छन्। पर्साको ठोरी गाउँपालिका 1 को अध्यक्षमा एमालेका धनमान थापा मगर निर्वाचित भएका छन्। 651 मत ल्याएर उनी वडा अध्यक्षमा निर्वाचित भएको निर्वाचन अधिकृतको कार्यालयले जानकारी दिएको छ। निकटतम प्रतिद्वन्द्वीभन्दा 21 मत मात्रै बढी ल्याएर उनी निर्वाचित भएका छन्। निकटतम प्रतिद्वन्द्वी नेपाली कंग्रेसका नवराज फुयालले 630 मत प्राप्त गरेका छन्। जनता समाजवादी पार्टीका तर्फबाट उम्मेद्वार बनेका रामप्रकाश कुँवरले 20 मत प्राप्त गरेका छन्। कुँवर वडा नम्बर 1 को निवर्तमान वडा अध्यक्ष हुन्। 2074 सालको निर्वाचनमा माओवादी केन्द्रबाट उम्मेद्वार दिएका कुँवर 608 मत ल्याएर निर्वाचित भएका थिए। रुकुम पूर्वको पुथा उत्तर गङ्गा गाउँपालिका वडा नम्बर 2 मा पनि नेकपा माओवादी केन्द्रको प्यानल नै विजयी भएको छ। यस वडाको अध्यक्षमा नेकपा माओवादी केन्द्रका जसबहादुर श्रीपाली विजयी भएका छन्। उनले एमाले कङ्ग्रेस गठबन्धनका उम्मेद्वार कर्णबहादुर बुढालाई पछि पार्दै 234 मत ल्याएर विजयी हासिल गरेका हुन्। कर्णबहादुरले 189 मत प्राप्त गरेका छन्। माओवादी केन्द्रबाटै 239 मत ल्याएर दलित महिला सदस्यमा मायाधन कामी, 243 मत ल्याएर औँसी बुढा महिला सदस्यमा, 243 मत ल्याएर औँसी बुढा मगर महिला सदस्यमा, 234 मत ल्याएर मणिराम पुन र 236 मत ल्याएर खाल पुन खुल्ला सदस्यमा विजयी भएका छन्।
रौतहटको इस्नाथ नगरपालिका 1 को वडा अध्यक्षमा लोकतान्त्रिक समाजवादी पार्टी लोसपाका बिगु व्यास विजयी भएका छन्। 589 मत ल्याएर उनी विजयी भएका हुन्। उनका निकटतम प्रतिद्वन्द्वी नेपाली कंग्रेसका जदुलाल प्रसादले 343 मत ल्याएका छन्। सप्तरीको रूपनी गाउँपालिकामा स्थगित भएको निर्वाचन जेठ 2 गते हुने भएको छ। गाउँपालिकाको वडा नम्बर 5 बसभट्टी स्थित मतदान केन्द्रमा शुक्रबार झडप भएपछि निर्वाचन स्थगित गरिएको थियो। जनता समाजवादी पार्टीका कार्यकर्ताले धाँधली गरेको भन्दै नेपाली कंग्रेसका कार्यकर्ताले विरोध जनाएपछि झडप हुँदा मतदान स्थगित गरिएको थियो। झडपलाई नियन्त्रणमा लिन प्रहरीले 5 राउन्ड हवाई फायर समेत गरेको थियो। रौतहटको चन्द्रपुर नगरपालिका 1 को वडाध्यक्षमा नेपाली कंग्रेसका बलराम राउत विजयी भएका छन्। उनले 2010 मत ल्याएर विजयी भएका छन्। उनका निकटतम प्रतिद्वन्द्वी नेकपा एकीकृत समाजवादीका बिरु रुखालले 1182 मत प्राप्त गरेका थिए। निर्वाचन आयोगले देशभर मतगणना सुरु भएको जनाए पनि आफ्नो वेबसाइटमा मतगणनाको अद्यावधिक विवरण अझै राखेको छैन। हरेक निर्वाचन अधिकृतको कार्यालयमा कम्प्युटरसहित कम्प्युटर अपरेटरको व्यवस्था गरे पनि आयोगको वेबसाइटमा सबैजसो पालिकाको मतगणनाको विवरण शून्य रहेको छ। नेकपा एमाले लमजुङमा खाता खोलेको छ। लमजुङको मर्स्याङदी गाउँपालिका 1मा गठबन्धनका उम्मेद्वारलाई हराउँदै नेकपा एमालेको प्यानल नै विजयी भएका छन्। एमालेका उम्मेद्वार रुद्रमान गुरुङले 422 मत ल्याएर वडा अध्यक्ष जितेका छन्। उनी यसअघि पनि वडा अध्यक्ष थिए। उनका निकटतम प्रतिद्वन्द्वी नेकपा माओवादी केन्द्रका कमल गुरुङले 117 मत ल्याएका छन्। एमालेबाट महिला सदस्यमा पूर्णकाशी गुरुङ, दलित महिला सदस्यमा गङ्गामाया विक, खुल्ला सदस्यमा निर्मलजङ गुरुङ र हेमजङ गुरुङ विजयी भएका छन्। गाउँपालिका अध्यक्षमा पनि एमालेका उम्मेद्वार अर्जुन गुरुङले 418 मत ल्याउँदा नेपाली कंग्रेसका लोकनाथ घिमिरेले 118 मत प्राप्त गरेका छन्। दाङको शान्तिनगर गाउँपालिका 1 को वडाध्यक्षमा नेकपा माओवादी केन्द्रका जगबहादुर पुन निर्वाचित भएका छन्। उनी 540 मत ल्याएर प्यानलसहित विजयी भएका हुन्। उनका निकटतम प्रतिद्वन्द्वी नेपाली कंग्रेसका दुर्गा घरतीले 517 मत ल्याएका थिए भने नेकपा एमालेका थम्मन कनैले 284 मत प्राप्त गरेका थिए। पुन 2074मा पनि वडाध्यक्षमा निर्वाचित भएका थिए। काभ्रेको बेतान्चोक गाउँपालिका 1 को वडाध्यक्षमा नेपाली कंग्रेसका उम्मेद्वार मधुसूदन तिमिल्सिना विजयी भएका छन्। कुल खसेको मतको 507 मत ल्याउँदै उनले जित हासिल गरेका हुन्। उनका निकटतम प्रतिद्वन्द्वी नेकपा एमालेका उम्मेद्वार दण्ड प्रसाद तिमिल्सिनाले 498 मत प्राप्त गरेका छन्। बारपाक सुलीकोट गाउँपालिका 1 को वडाध्यक्षमा नेपाली कंग्रेसका धनबहादुर घले प्यानलसहित विजयी भएका छन्। कुल खसेको मतमध्ये 364 मत ल्याएर उनी विजयी भएको निर्वाचन अधिकृत शेषकान्त पौडेलले जानकारी दिएका छन्। घलेका निकटतम प्रतिद्वन्द्वी नेकपा माओवादी केन्द्रका रामबहादुर गुरुङले 247 मत प्राप्त गरेका थिए। चितवनको इच्छाकामना गाउँपालिका 1 को वडाध्यक्षमा नेकपा माओवादी केन्द्रका उम्मेद्वार सन्तबहादुर राणा मगर विजयी भएका छन्। नेकपा एमालेका उम्मेद्वार नन्दनलाल गिरीलाई 10 मतको झिनो अन्तरले पराजित गर्दै सन्तबहादुरले जित निकालेका हुन्। राणाले 639 मत प्राप्त गर्दा गिरीले 629 मत प्राप्त गरेका थिए। 2074 सालको निर्वाचनमा एमालेका गिरीसँग राणा पराजित भएका थिए। उदयपुरको रातामाईपालिका 1मा नेकपा एमालेको प्यानल नै विजयी भएको छ। नेकपा माओवादी केन्द्रका उम्मेद्वार सुकलाल तामाङलाई पराजित गर्दै एमालेका रुद्रबहादुर कार्की वडा अध्यक्षमा विजयी भएका हुन्। 1009 मत पाएर वडा अध्यक्ष जित्दा लामाले 805 मत प्राप्त गरे। सबै वडा सदस्य पनि एमालेकै उम्मेद्वार विजयी भएका छन्। त्यस्तै वडा सदस्यहरूमा एमालेकै तिलकबहादुर खड्का, मङ्गलबहादुर तामाङ, ज्ञानकुमारी मगर विजयी भएका छन्। यसअघि दलित महिला सदस्यमा फुलमाया विक निर्विरोध निर्वाचित भएकी थिइन्। गोर्खा जिल्लाको धारचे गाउँपालिका वडा नम्बर 1मा नेकपा माओवादी केन्द्रको प्यानल नै विजयी भएको छ। 244 मत ल्याएर माओवादी केन्द्रका रामसिंह गुरुङ प्यानलसहित विजयी भएका हुन्। उनका प्रत्याशी नेपाली कंग्रेसका प्रकाश घलेले 175 मत ल्याएका थिए। उक्त वडामा कुल 441 मत खसेको थियो। पर्साको छिपहरामाई गाउँपालिका वडा नम्बर 1मा नेपाली कंग्रेसका उम्मेद्वार कामेश्वर प्रसाद यादव विजयी भएका छन्। 729 मत ल्याएर यादव वडा अध्यक्षमा विजयी भएका हुन्। यादवका निकटतम प्रतिद्वन्द्वी जनता समाजवादी पार्टीका रामपुकार यादवले 642 मत प्राप्त गरेका थिए। चारवटै वडा सदस्यमा भने जनता समाजवादी पार्टीले बाजी मारेको छ। खुल्ला सदस्यतर्फ जसपाका विजय कुमार राउत कुर्मी, शेषनाथ शाह विजयी भएका छन्। जसपाकै तर्फबाट महिला वडा सदस्यमा चरावती देव, दलित महिला सदस्यमा सविता देवी राम विजयी भएकी छन्। मध्यपुर ठिमीमा नेपाली कंग्रेसले जितको खाता खोलेको छ। शनिबार भएको मतगणना अन्तर्गत मध्यपुर ठिमी नगरपालिका 1मा कंग्रेसका तर्फबाट अध्यक्ष पदमा उम्मेद्वार बाबुकाजी डङ्गोल विजयी भएका छन्। उनले 1707 मत प्राप्त गरेका छन्। उनका निकटतम प्रतिद्वन्द्वी नेकपा एमालेका उम्मेद्वार कृष्ण गोपाल प्याथले 1290 मत प्राप्त गरेका छन्।
रोल्पाको एक स्थानीय तहको वडामा दुई उम्मेद्वारको मत बराबर भएपछि गोला प्रथाद्वारा अन्तिम परिणाम सार्वजनिक गरिएको छ। रोल्पा नगरपालिका वडा नम्बर 2 मा नेपाली कंग्रेसका देवचन्द घरती मगर र नेकपा माओवादी केन्द्रका प्रकाश डाँगीबीच बराबर मत आएपछि गोला प्रथाद्वारा अन्तिम मत सार्वजनिक गरिएको हो। दुवै उम्मेद्वारले 543 मत प्राप्त गरेपछि भएको गोला प्रथाबाट नेकपा माओवादी केन्द्रका प्रकाश डाँगी विजयी भएका छन्। सो वडाका दलित महिला सदस्य, महिला सदस्य र खुल्ला सदस्य भने नेपाली कंग्रेसले जितेको छ। भक्तपुर जिल्लाको 4 स्थानीय तहमध्ये भक्तपुर नगरपालिकालाई नेपाल मजदुर किसान पार्टीको बलियो जग मानिन्छ। 2039 सालपछि अन्य पार्टीले च्याउन समेत नपाएको भक्तपुर नगरमा स्थानीय तह निर्वाचनमा पनि नेपाल मजदुर किसान पार्टीको विरासत जोगिने पक्का भएको छ। जितपुर सिमरा उपमहानगरपालिका 24 को वडाध्यक्षमा नेपाली कंग्रेसका सुल्तान अन्सारी विजयी भएका छन्। अन्सारीले 787 मत प्राप्त गरेर विजयी भएका हुन्। निर्वाचन अधिकृतको कार्यालयबाट प्राप्त जानकारी अनुसार वडाध्यक्षसँगै नेपाली कंग्रेसको तर्फबाट 3वटा वडा सदस्यहरू पनि निर्वाचित भएका छन्। यसअघि नै नेकपा एमालेबाट एकजना दलित महिला सदस्य निर्विरोध निर्वाचित भइसकेकी थिइन्। दाङको बबई गाउँपालिका वडा नम्बर 1 को वडाध्यक्षमा एमालेका प्रेमबहादुर डाँगी निर्वाचित भएका छन्। उनले 668 मत ल्याउँदै प्यानलसहित निर्वाचित भएका हुन्। डाँगीले कंग्रेसका यज्ञबहादुर विष्टलाई 111 मतान्तरले पछि पारेका छन्। कंग्रेसका विष्टले 557 मत ल्याएका छन्। जिल्लामा नेकपा एमालेको यो दोस्रो जित हो। जाजरकोटको नलगाड गाउँपालिकामा अत्याधिक मत बदर भएको छ। नगरपालिकाको मेयर र उपमेयर पदको मत बदर भएको छ। वडा नम्बर 1 र 13 को 100 मत गणना हुँदा मेयरमा 83 मत बदर भएको छ। हालसम्मको गणना अनुसार मेयरमा माओवादीका डम्बरबहादुर राउतले 484 मत पाएका छन् भने एमालेका धर्मबहादुर साईले 172 मत प्राप्त गरेका छन्। स्वतन्त्र उम्मेद्वारले 66 मत प्राप्त गरेका छन्। काठमाडौँको दक्षिणकाली नगरपालिका 1 मा नेकपा एमालेको प्यानल नै विजयी भएको छ। नेपाली कंग्रेसका उम्मेद्वार जयेन्द्र लामालाई पराजित गर्दै एमालेका जय थापा मगर वडाध्यक्षमा विजयी भएका हुन्। 1900 मत पाएर वडाध्यक्ष जित्दा लामाले 805 मत मात्रै प्राप्त गरे। सबै वडा सदस्यमा पनि एमालेकै उम्मेद्वार विजयी भएका छन्। मेयरमा पनि एमालेकै अग्रता छ। कंग्रेसका मोहन बस्नेतले 910 मत प्राप्त गर्दा एमालेका श्रीराम आचार्यले 913 मत प्राप्त गरेका छन्। धनुषाको जनक नन्दनी गाउँपालिका 1 को वडाध्यक्षमा नेकपा एकीकृत समाजवादीका सन्तोष कुमार गोइत प्यानलसहित निर्वाचित भएका छन्। गोइतले 412 मत ल्याएर विजयी हुँदा उनका निकटतम प्रतिद्वन्द्वी नेपाली कंग्रेसका देवनाथ मरैता यादवले 334 मत ल्याएको निर्वाचन अधिकृत ठुलो बाबु दाहालले जानकारी दिएका छन्। पूर्वी रुकुमको पुथा उत्तरगङ्गा गाउँपालिका वडा नम्बर 1 मा माओवादी केन्द्र विजयी भएको छ। वडा नम्बर 1 मा माओवादी केन्द्रका वीरमान कामीको प्यानलले निर्वाचित भएको हो। उनी निकटतम प्रतिस्पर्धी नेकपा एमालेका उम्मेद्वार छाया पुनलाई 74 मतान्तरले पछाडि पार्दै विजय भएका हुन्। एमालेका उम्मेद्वार पुनले 326 मत ल्याउँदा माओवादी केन्द्रका कामीले 400 मत ल्याएर विजयी भएको निर्वाचन अधिकृतको कार्यालयले घोषणा गरेको छ। त्यसैगरी महिला सदस्यमा मल्ती पुन 408, दलित महिला सदस्यमा लक्षण नेपालीले, खुल्ला सदस्यमा धन पुनले र विक्रम पुनले 400 मत ल्याएर विजयी भएका छन्। बर्दियाको गुलरिया नगरपालिका वडा नम्बर 1 मा नेपाली कंग्रेसका जोगीराम थारूको नेतृत्वको प्यानल नै विजयी भएको छ। केही बेर अगाडि सम्पन्न मतगणना अनुसार नेपाली कंग्रेसका जोगीराम थारूले 1339 मत ल्याएर विजयी भएका हुन्। उनका निकटतम प्रतिस्पर्धी नेकपा एमालेका राम सुमरिन यादवले 1004 मत प्राप्त गरेका छन्। यसअघि सो वडामा नेकपा एमाले विजयी बनेको थियो। तेह्रथुमको मछ्याएम गाउँपालिका 1 र 3 को वडाध्यक्षमा नेपाली कंग्रेसका उम्मेद्वारको प्यानल नै विजयी भएको छ। 2 नम्बर वडामा रामबहादुर लिम्बू 332 मत ल्याएर विजयी भएका छन्। उनका प्रतिस्पर्धी नेकपा एमालेका अम्बिका लिम्बूले 221 मत प्राप्त गरेकी छन्। त्यस्तै 3 नम्बर वडामा नेपाली कंग्रेसका विनय कुमार लिम्बू 336 मत प्राप्त गरेर विजयी भएका छन्। उनका प्रतिस्पर्धी एमालेका मनबहादुर लिम्बूले 217 मत प्राप्त गरेका छन्। बाँकी सदस्य पदमा पनि नेपाली कंग्रेसका उम्मेद्वार विजयी भएका छन्। पालुङटार नगरपालिका वडा नम्बर 1 मा जनता समाजवादी पार्टी जसपाको प्यानलले विजयी भएको छ। उक्त वडामा खसेको कुल 1910 मतमध्ये 648 मत ल्याउँदै जसपाको उम्मेद्वार कृष्णबहादुर परियार विजयी भएका छन्। उनका प्रत्याशी नेपाली कंग्रेसका रेशमबहादुर थापाले 508 मत प्राप्त गरे भने माओवादी केन्द्रका उम्मेद्वार सुरेन्द्र श्रेष्ठले 370 मत प्राप्त गरेका छन्। धादिङको गल्छी गाउँपालिका 1 मा एमालेको प्यानल नै विजयी भएको छ। वडाध्यक्षमा यदु कुमार खतिवडा विजयी भएका हुन्। उनले 1135 मत ल्याए भने गठबन्धनका उम्मेद्वार नेकपा एकीकृत समाजवादीका माधव प्रसाद खतिवडाले 916 मत प्राप्त गरेका छन्। सदस्यमा गोपाल विश्वकर्मा, महेन्द्र लामिछाने, महिला सदस्यमा प्रमिला राणा, दलित महिला सदस्यमा शोभा रम्तेल विजयी भएका छन्। 3000 मतदाता रहेकोमा 2283 मत खसेको थियो, जसमध्ये 20 मत बदर भएको थियो।
माओवादीको केन्द्र मानिएको रोल्पाको थवाङ गाउँपालिका वडा नम्बर 4 मा कंग्रेस एमाले स्वतन्त्र गठबन्धनका तर्फबाट नेकपा एमालेका उम्मेद्वार हिक्मत घरती मगर विजयी भएका छन्। घरती मगरले 337 मत प्राप्त गरेका थिए भने उनका निकटतम प्रतिद्वन्द्वी नेकपा माओवादी केन्द्रका पुनबहादुर विकले 317 मत प्राप्त गरेका थिए। प्रधानमन्त्री एवं नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाको गृह ओडामा कंग्रेस पराजित भएको छ। कंग्रेसबाट विद्रोह गरी कंग्रेस बीपीको तर्फबाट बनेका उम्मेद्वारले जित निकालेका छन्। डडेलधुरा कंग्रेसका पूर्व सभापति कर्णबहादुर मल्ल समूहले कंग्रेस बीपीबाट जिल्लाभर उम्मेद्वार बनाएको थियो। एमालेसँग तालमेल गरेको कंग्रेस बीपीले देउवाको गृह ओडामा नरेश भण्डारीलाई अध्यक्षको उम्मेद्वार बनाएको थियो। देउवाको गृहपालिका गन्याबधुरा 1 पर्दछ। उक्त ओडाबाट कंग्रेस बीपीबाट विजयी भण्डारीले 373 मत प्राप्त गरेका छन्। उनीसँग कंग्रेसका उम्मेद्वार चन्द्रबहादुर देउवा पराजित भए। चन्दले 544 मत प्राप्त गरेका थिए। कंग्रेस बीपीले करुवा चुनाव चिन्हबाट निर्वाचनमा प्रतिस्पर्धा गरेको छ। रुकुम पश्चिमको त्रिवेणी गाउँपालिका वडा नम्बर 1 मा स्वतन्त्र उम्मेद्वार प्यानलसहित विजयी भएका छन्। वडाध्यक्षमा सुन्दर ओली स्वतन्त्रबाट प्यानलसहित कंग्रेस र माओवादीका उम्मेद्वारलाई पराजित गर्दै विजयी भएका छन्। ओलीले 577 मत प्राप्त गरेका थिए। दोस्रो भएका माओवादीका लक्ष्मण ओलीले 417 र नेपाली कंग्रेसका मुस्कान ओलीले 44 मत प्राप्त गरेका छन्। बुटोल उपमहानगरपालिका वडा नम्बर 1 मा कंग्रेसका बागी उम्मेद्वार नरेन्द्र बस्नेत विजयी भएका छन्। 2074को चुनावमा पनि कंग्रेसबाट वडाध्यक्ष उम्मेद्वार रहेका उनी एमालेका महेन्द्र लिगलसँग पराजित भएका थिए। तर यसपटक पार्टीले माधव प्रधानलाई टिकट दिएपछि उनले स्वतन्त्र उम्मेद्वार दिएका थिए। त्यसपछि उनलाई पार्टीले कारवाही गरेको थियो। बस्नेत विजयी हुँदा एमालेका महेन्द्र लिगल दोस्रो स्थानमा र कंग्रेसका आधिकारिक उम्मेद्वार माधव प्रधान तेस्रो स्थानमा छन्। वडा सदस्यहरू चारैजना कंग्रेसका विजयी भएका छन्। गोर्खाको अजिरकोट गाउँपालिका वडा नम्बर 1 को वडाध्यक्षमा नेकपा माओवादी केन्द्रका मनोज गुरुङ विजयी भएका छन्। उनी 464 मत ल्याउँदै विजयी भएको निर्वाचन अधिकृतको कार्यालयले जानकारी दिएको छ। उनका निकटतम प्रतिद्वन्द्वी नेपाली कंग्रेसका उम्मेद्वार होमबहादुर गुरुङले 433 मत प्राप्त गरेका थिए। काभ्रेको महाभारत गाउँपालिका वडा नम्बर 1 को वडाध्यक्षमा नेकपा माओवादी केन्द्रका कान्छामान जिम्बा रोहित नेतृत्वको प्यानल विजयी भएको छ। वडाध्यक्ष पदमा निर्वाचित जिम्बाले 720 मत प्राप्त गरेका छन्। नेपाली कंग्रेसका उम्मेद्वारले 321 र नेकपा एमालेका उम्मेद्वारले 22 मत प्राप्त गरेका छन्। नेकपा एमाले मुस्ताङको लोमान्थाङ गाउँपालिका अध्यक्ष र उपाध्यक्षमा दुवैमा विजय हासिल गरेको छ। एमालेका टर्बी नुर्बु गुरुङ अध्यक्षमा 668 मत ल्याएर विजयी भएका छन् भने उपाध्यक्षमा पनि 632 मत ल्याएर निर्वाचित भएकी छन्। दुवै पदमा नेपाली कंग्रेसका उम्मेद्वार निकटतम प्रतिद्वन्द्वी रहे। अध्यक्षमा कंग्रेसका टसी गुरुङले 414 मत प्राप्त गरे भने उपाध्यक्षमा छिरिङ ढोका गुरुङले 529 मत प्राप्त गरिन्। 72वटा वडा रहेको रोल्पामा हालसम्म 9वटा वडाको अन्तिम परिणाम आएको छ। जसमध्ये नेकपा माओवादी केन्द्रका उम्मेद्वारले 7वटा वडामा जित हासिल गरेका छन्। त्यस्तै नेपाली कंग्रेस 2वटा वडामा विजयी भएको छ। सुनिल स्मृति गाउँपालिका 1 मा माओवादी केन्द्रका गोवर्धन कुँवर 776 मत प्राप्त गर्दै विजयी भएका छन्। रोल्पा नगरपालिका 2 मा माओवादी केन्द्रका खुमबहादुर थापाले 987 मत प्राप्त गर्दै विजयी भएका छन्। माओवादी केन्द्रले लुङ्गे गाउँपालिका 7, थवाङ गाउँपालिका 5, परिवर्तन गाउँपालिका 1, त्रिवेणी गाउँपालिका 1 र माडी गाउँपालिका 1 को वडाध्यक्ष पनि जितेको छ। कंग्रेसले गङ्गादेव गाउँपालिका वडा नम्बर 1 र 7 मा जित हासिल गरेको छ। गोर्खा नगरपालिका वडा नम्बर 2 मा नेपाली कंग्रेसको प्यानलले विजयी भएको छ। 576 मत ल्याउँदै रहम तुल्मा मिया वडाध्यक्षमा निर्वाचित भएका हुन्। उनका निकटतम प्रतिद्वन्द्वी नेकपा एमालेका रामशरण बानियाले 414 मत प्राप्त गरे भने नेकपा माओवादी केन्द्रका जियाउर रहमान मियाले 292 मत प्राप्त गरे। रूपन्देहीको शुद्धोधन गाउँपालिका वडा नम्बर 1 को वडाध्यक्षमा जसपा नेपालका उदयराज गडेरिया अर्थात् बाबुराम पाल एक मतान्तरले विजयी भएका छन्। गडेरियाले 992 मत प्राप्त गरी वडाध्यक्षमा विजयी भएका हुन्। उनका प्रतिस्पर्धी नेपाली कंग्रेसका उम्मेद्वार जगबहादुर यादवले 991 मत प्राप्त गरेका थिए। एमालेका उम्मेद्वार कृष्णबहादुर गौतम छेत्रीले 212 मत प्राप्त गरेका थिए। धनकुटाको चौबिसे गाउँपालिकाको एक वडामा गठबन्धनका उम्मेद्वार प्यानलसहित विजयी भएका छन्। मत परिणाम अनुसार चौबिसे गाउँपालिका वडा नम्बर 1 को वडा अध्यक्षमा गठबन्धनका तर्फबाट उम्मेद्वार बनेका नेपाली कंग्रेसका दीपक कुमार श्रेष्ठ देवेन्द्र विजयी भएको जिल्ला निर्वाचन कार्यालय धनकुटाका सूचना अधिकारी सुरज श्रेष्ठले जानकारी दिएका छन्। उदयपुरको लुम्चुङबुङ गाउँपालिकाका दुईवटा वडामा गठबन्धनका उम्मेद्वार विजयी भएका छन्। गाउँपालिकाको वडा नम्बर 4 र 5 मा गठबन्धनको तर्फबाट वडाध्यक्षका उम्मेद्वारले जित हासिल गरेका हुन्। वडा नम्बर 4 को वडाध्यक्षमा जनता समाजवादी पार्टीका उम्मेद्वार छत्र राई विजयी भएका छन्। वडामा जसपाले नेकपा माओवादी केन्द्र र नेपाली कंग्रेससँग तालमेल गरेको थियो। राईले खसेको 987 मतमध्ये 424 मत प्राप्त गरेका छन्। त्यस्तै वडा नम्बर 5 मा पनि गठबन्धनका तर्फबाट कंग्रेसका उम्मेद्वार कवि चन्द्र राई बसन्त विजयी भएका छन्।
तनहुँ जिल्लाको ब्यास नगरपालिका 8 रिस्ती अन्तर्गत गाविस भवन फेदीमा पुनः मतदान हुने भएको छ। शुक्रबार मतदानको क्रममा नेकपा एमालेको जोशी समूहको स्वतन्त्र उम्मेद्वार दीपकराज जोशीमाथि कुटपिट भएको थियो। घटना पश्चात जोशी समूहले संयुक्त विज्ञप्ति जारी गर्दै मतदान रद्द गर्न माग गरेको थियो। सोही अनुरूप निर्वाचन कार्यालयबाट क र ख दुवै मतदान केन्द्रमा भएको मतदान रद्द गरी आउँदो जेठ 4 गते बुधबार पुनः मतदान गर्न निर्देशन आएको मुख्य निर्वाचन अधिकृत हरिशचन्द्र ढुङ्गानाले जानकारी दिएका छन्। आज आइतबार पनि देशभर सार्वजनिक बिदा रहेको छ। नेपाल सरकारले यसअघि नै इन्धनमा खपत घटाउने भन्दै आइतबार पनि सार्वजनिक बिदा दिने निर्णय गरेको थियो। यो सँगै विद्यालय, बैंक तथा सम्पूर्ण सरकारी तथा गैर सरकारी संस्थाहरू पनि आज बन्द रहनेछन्।